हामी के भन्दैछौँ त भन्दाखेरि महानगरपालिकाबाट सडक साँघुरो हुने गरी पेटी ठुलो गर्ने जुन एउटा उहाँहरूको योजना आएको छ र हामीले उहाँहरूलाई विकल्पसहित के भने भन्दाखेरि यहाँको वर्ष दिनभरिमा हुने चाडपर्व र कुन बेला व्यापारहरू बढ्छ र कुन बेला भिड बढ्छ त्यो हेरेर चाहिँ अहिले जुन छ त्यो एकदमै ठिक छ र भिड हुने बेला चाहिँ रिभर्सेबल टाइपको र अहिले चाहिँ यो जुन सडक छ त्यो ठाउँमा मान्छे पनि हिँड्न सक्ने मिल्ने गरिकन चाहिँ हामीले डिभाइडरहरू राखेर पनि त्यो समस्या समाधान गर्न सकिन्छ। र अहिले जुन यो पिच भएको ठाउँ छ यो यसले चाहिँ अहिले हामीसँग भएको आकारको दमकलहरू र यहाँ हुने भिडभाडको त्यो ट्राफिकहरूको लागि चाहिँ अहिले एकदम ठिक भइराखेको अवस्था हो। र अहिले भएको यो यदि साह्रै नै त्यस्तो समस्याको कुराहरू गर्नुहुन्छ भने दसैँ र तिहारको बेलामा त्यो बारहरूलाई चाहिँ रिमुभ गरिदिँदा पनि हुन्छ भनेर हामीले उहाँहरूलाई चाहिँ एउटा विकल्पसहित कुराहरू राखेका थियौँ। तर यो कुराहरूलाई चाहिँ अस्तिको नगर परिषदको बैठकमा पनि स्पष्टसँग भइसकेकै थियो। त्यो हुँदा पनि यो एकदम जुङ्गाको लडाइँ जस्तो कि चाहिँ यसलाई चाहिँ गरी छाड्ने खालको चाहिँ जुन एउटा चाहिँ अहिले हठी स्वभाव देखाइराख्नु भएको छ। र यसले के अर्को हामी चिन्तित भयौँ भन्दाखेरि चाहिँ यो ठाउँमा भेहिकलहरू निषेधित गरिसकेपछि, यो ठाउँमा भेहिकलहरू हिँड्ने ठाउँहरू चाहिँ साँघुरो बनाइसकेपछि अहिले नै यो ठाउँको व्यापारहरू चाहिँ एकदमै बिग्रिसकेको अवस्था छ। र यहाँ हामी सबै व्यापारी साथीहरू र घरबेटी साथीहरू सबै बसिरहेका छौँ र भोलि यहाँको बजारलाई चाहिँ विस्थापित हुने अवस्था सिर्जना गर्न लाग्यो भन्ने हामीलाई लागेको भएर हामी उहाँहरूलाई चाहिँ एकदमै शान्तिपूर्ण ढङ्गबाट संवाद र सहकार्य गर्न खोजेका थियौँ। तर उहाँहरू हामीसँग संवाद गर्न चाहनु भएन र यो गणतन्त्र आइसकेको देशमा जनताको आवाजलाई एकचोटि सुन्दै नसुन्ने जनप्रतिनिधिहरू भनेको यो गणतन्त्रवादी हुनै सक्दैन, यिनीहरू निरङ्कुशवाद नै हुन्छ भन्ने हामीलाई लागेको छ। र तसर्थ हामीले चाहिँ उहाँहरूसँग संवादको लागि ढोका खोल्दा पनि उहाँहरूसँग हामीले यहाँ शान्तिपूर्ण ढङ्गबाट आफ्नो अभिव्यक्तिहरू राख्दा पनि उहाँहरूले हामीसँग कुनै खालको चाहिँ संवाद गर्ने अवसरहरू दिनुभएको छैन। र थप अझ चाहिँ उहाँहरूले चाहिँ दबाई सार्ने निरङ्कुश ढङ्गबाट हामीलाई चाहिँ एकदम चाहिँ मतलब बलपूर्वकै यो कुराहरू बलमिचाइ गर्न खोज्ने जुन उहाँहरूको प्रवृत्तिहरू देखिया छ। र कुन जमानामा निरङ्कुश व्यवस्था हुने बेला गोली हान्न त हामी नडराउने मान्छे अहिलेको स्थितिमा चाहिँ उनीहरूले जनताहरूलाई दबाउनु खोजेर चाहिँ हामी दब्छौँ। हामीसँग संवाद गर्न उहाँहरू नचाहने के महाराज राजै उहाँ? त्यसकारण हाम्रो उहाँहरूप्रति घोर विरोध यही हो। र यो अहिलेको वस्तुस्थितिको विषयमा मैले तपाईँहरूलाई चाहिँ भने र यसमा तपाईँहरूलाई केही अस्पष्ट भएको छ भने त्यो कुराहरू तपाईँहरू प्रश्नहरू गर्न सक्नुहुन्छ। र चाहिँ यसमा अझ आधिकारिक रूपमा हाम्रो यहाँ यस ठाउँका जनप्रतिनिधि पनि हुनुहुन्छ र हामी जनप्रतिनिधिसँगै छौँ।
अनि 450 घुराइसकेको 600 हो खै पनि।